एकादश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, समस्त देवताहरूको प्रतिनिधि रूपमा वायुदेवले गरेको प्रार्थना सुनेर पितामह ब्रह्माजीले भन्नुभयो, हे देवता हो, यो सबै कुरा मैले जाने बुझेको छु। त्यो तारकासुरले त्यसको पिता बजराङ्गले र तारककी आमा बराङ्गीले समेत अत्यन्त कठोर तपस्या गरे। त्यसले गर्दा तिनी लोक भस्म होला कि झैँ हुन गयो। अनि लोकहितको विचार गरेर त्यो तारकासुरलाई मैले नै वरदान दिएको छु। त्यही वरदानले गर्दा तारकासुर अन्यबाट बध्य छैन, अर्थात् मर्दैन, मात्र 7 दिनको बालकबाट नै त्यसको मृत्यु हुनेछ। त्यो बालक पनि महादेवकै छोरो हुनुपर्दछ। यसमा बाधा के छ भने भगवान शङ्करजी पत्नी की पत्नी छैनन्। अब पर्वतराज हिमालयका घरमा उनकी कन्याको रूपमा शङ्कर भगवानकी पत्नी सती देवीले पार्वतीको अवतार लिनेछन् र तिनैका पुत्र कुमार हुनेछन्। तिनैद्वारा तारकासुरको वध हुनेछ। यस विषयको सारा व्यवस्था मैले मिलाइसकेको छु। अब उचित समयको प्रतीक्षा गरेर बस। यस्तो ब्रह्माजीबाट आश्वासन पाएका समस्त देवताहरू दुवै अञ्जली जोरी शिर झुकाएर ब्रह्माजीलाई नमस्कार गरी उही मृगस्थलीमा आएर समयको प्रतीक्षा गर्न लागे। त्यसपछि ब्रह्माजीले आफ्नै पुत्री विभावरीलाई डाकेर भन्नुभयो, हे पुत्री, तिमीले देवताहरूका लागि एउटा निकै महत्त्वपूर्ण काम नगरी नहुने भएको छ। अहिले तारकासुर समस्त देवताहरूका लागि अमङ्गल र अनिष्टकारक धूम्रकेतु पुच्छल तारा जस्तो भएको छ। त्यसको वधको लागि शङ्कर भगवानको एक पुत्र जन्मनेछ। त्यो पुत्र उत्पन्न गर्न सतीदेवी पार्वती भएर पर्वतराज हिमालयकी पत्नी मेनकाको गर्भमा पसेर पार्वतीलाई काली तुल्याइदिनु अत्यावश्यक छ। अनि पार्वतीलाई महादेवले काली भनेर कुनै दिन सम्बोधन गर्नुहुनेछ। अनि आफूलाई काली भनेको सुनेर रिसाएकी पार्वती गोरी हुन मेरो ब्रह्माको तपस्या गरेर गोरी भई आएर भगवान शिवलाई प्रसन्न तुल्याई पुत्र कुमारको जन्म गराउनेछन्। तिनै कुमारद्वारा प्रतापी तारकासुर मारिनेछ र असुरी प्रभाव नष्ट भएर तिनै लोकको कल्याण हुनेछ। पार्वतीले गोरी हुँदा तिनको अङ्गबाट झरेको तिम्रो कालीमायुक्त मूर्ति एकनाथ देवीको रूपमा सबैतिर प्रसिद्ध हुनेछ र सबैकै पूज्य हुनेछौ। आफ्ना पूज्य पिता ब्रह्माजीको आज्ञा अनुसार विभावरीले सबै काम गर्दै गइन् र विभावरी अर्थात् रात्रिको अन्त्यमा ब्रह्मा मुहूर्तमा पर्वतराज हिमालयकी पत्नी मेनकाको घरबाट पार्वतीको जन्म भयो। यस तारतम्यले पार्वतीको जन्म हुनाले सारा भौतिक संसार पनि प्रसन्न भयो। हावापानी, नदी नाला, फाँट, जङ्गल, बिरुवा, लहरा, वृक्ष, स्याउला, पालुवा, फल मूल, कन्दमूल, मुजुरा, कुकुना, काइना, कोपिला, घाँस पात, बेला पतेला, ठन्डा गर्मी, दिशा विदिशा, आकाश पाताल, सूर्य चन्द्र, नक्षत्र, तारा, रूप रस स्पर्श गन्ध गुण आदि सबै स्वच्छ मनोहर र सुन्दर सरस भए। ब्रह्मर्षि महर्षि राजर्षिका सम्पूर्ण कर्म जप तप सबै सफल भए। तीर्थव्रत धर्म कर्म दान पुण्य आदि सगुण भए। शस्त्र चिन्तनको साटो अब शास्त्र चिन्तन बढ्न थाल्यो। आकाशमा इन्द्रादि देवताहरूका विमानहरू उडेका देखिन थाले। हिमालयमा आकाशबाट पुष्पवृष्टि भयो। गन्धर्वगणले गाना बजाना र अप्सराहरूको नाचगान आदिले पर्वतराज हिमालयको महल सेवायोग्य हुन गए। सुमेरु समेत संसारभरिका समस्त पर्वतहरू दिव्य रूप धारण गरेर अनेक थरीका सौगात बोकाएर मैना हिमालय र पार्वतीको दर्शन गरी बधाई अर्पण गरेर प्रसन्न भए आफ्ना घर फर्किए। पार्वतीको जन्म महोत्सवमा विश्वभरिका दैवी सम्पदाका समर्थक वा पक्षपातीहरू सबै प्रसन्न भए। आफ्ना शुभकामना निवेदन गरी उत्सवको शोभामा सम्मिलित भई हिमालयसित बिदा मागी उनीले दिएको परितोषिक स्वीकार गरे। जाने र आउनेहरूको भिड वा घुइँचोले जताततै हिमालभरि मेला लागे झैँ भयो। पार्वती पनि परिश्रममा विश्वास राख्ने साना ठुला उद्योगीहरूका घरकी लक्ष्मी समान तथा शुक्ल पक्षका चन्द्रमा बढे झैँ गरी बढ्न लागिन्।
त्यही अवसरमा देवराज इन्द्रले कामको व्यवस्था मिलाउने इच्छाले देवर्षि नारदको स्मरण गर्नुभयो। देवराज इन्द्रले स्मरण गरेको थाहा पाई नारद ऋषि तत्काल देवेन्द्रको सम्मुख आइपुग्नुभयो। देवेन्द्रले देवर्षिको स्वागत अभिवादन र सम्मान साथ विश्राम गराइसकेपछि देवराज इन्द्रसित देवर्षिले कुशल प्रश्न गर्नुभयो र देवराज इन्द्र देवर्षिसित भन्न लाग्नुभयो, शुभ वस्तुको अङ्कुर आइसकेको छ, अब त्यस अङ्कुरमा कुन युक्तिले उत्तम फल लाग्न सक्दछ, यस विषयमा तपाईले सतर्क भइदिने मौका छ। घटनाक्रम तपाईलाई बुझाइरहनु पर्दैन, सबै थाहा छँदैछ, तैपनि सोध्नुभयो, उत्तम गर्नुभयो। यता मैले पनि तपाई जस्ता हितचिन्तकका सामु भएको कुरा पोखी हृदयको व्यवस्था हलुको पार्न पाएँ। अब यसरी हुन्छ, पार्वतीले शिवजीसित शीघ्र मिलन गर्ने उद्योगमा देवता पक्षका सबैले प्रयत्न गर्नु पर्यो। भनाइको रहस्य राम्ररी बुझेपछि देवर्षि देवराज इन्द्रसित बिदा भई तत्काल पर्वतराजका ढोकामा उपस्थित हुनुभयो। हिमालले स्वागत गरेर भित्र लगी नारदजीको मधुपर्कले सत्कार गरे। त्यसपछि दुवैले परस्पर कुशल क्षेमको प्रश्न उत्तर गरे। त्यसै क्रममा देवर्षि नारदले हिमालयको प्रशंसा गर्दै भन्नुभयो, हे शैलजा, तपाई धन्य हुनुहुन्छ, किनभने तपाईका गिरी गुहा कन्दरा आदिमा बसी कठोर तपस्या गरेर साक्षात् अग्नि समान तेज भएका अनेक ऋषि मुनिहरूद्वारा तपाई सधैँ पवित्र हुनुभएको छ र स्वयं शङ्कर भगवान यही तपस्या गर्दै हुनुहुन्छ। सारा देवगण स्वर्गका विमान र ठुला ठुला हर्म्य प्रसाद समेत छाडेर यहाँ स्वजनकै घर जस्तो ठानेर आई हर्षपूर्वक बस्दछन्। देवर्षि यस्तै चर्चा गरिरहेका थिए। त्यही मौकामा हिमालयकी अर्धाङ्गिनी मेनका पनि पुत्री पार्वतीलाई साथमा लिएर केही दासी पछि लगाई त्यहीँ आइपुगिन्। अनि नम्रता साथ दुवै हात जोडी प्रणाम गरिन्। देवर्षिले पनि शुभ वचनले आशीर्वाद दिनुभयो। त्यो देखेर पार्वतीले देवर्षि नारदलाई छक्क परेर हेर्नुभयो। अनि नारदजीले मिठो वाणीद्वारा मैया यता आउनुहोस् भन्नुभयो। तर पार्वती आफ्ना पिता हिमालयको घाँटीमा दुई हातको माला झैँ समातेर उनकै काखमा बस्नुभयो। अनि आमा मेनकाले भन्नुभयो, पुत्री उहाँ देवर्षि नारद हुनुहुन्छ, नमस्कार गर, उहाँको आशीर्वादले उत्तम भाग्यमान स्वामी पाउली। आफ्नै माताले यसरी भने पनि पार्वती एक शब्द पनि बोल्नु भएन र फेरि मेनकाले भन्नुभयो, नानी मैया देवर्षि नारदलाई प्रणाम गर। नानी, म तिमीलाई सुटुक्क राखेको उत्तम रत्नाभूषण जडेको पुतली खेल्न दिनेछु बाबा। यति भनेपछि पार्वतीले उठेर नारदजीको पाउ अगाडि शिर निहुराई दुवै हात जोडेर टाउको झुकाई प्रणाम गर्नुभयो। त्यसपछि नारीको स्वभाव अनुसार मेनकाले आफ्नो वयोवृद्ध छिमेकीहरूद्वारा देवर्षिसित सोध्न लगाइन्, यो पुत्रीको भाग्य के कस्तो होला, घर वर कस्तो होला, लक्षण कुलक्षण के कस्तो हुनेछ, ग्रहदशा आयुष्य के कस्तो छ इत्यादि। देवर्षि नारदले मनमनै विचार गरे, यो मौका राम्रो परेको छ। अत मेनकाका छिमेकीले प्रश्न गरेको सुनि देवर्षिले भने, हात हेरौँ, पाउ परौँ र मुहार हेरौँ भनी सबै हेरिसकेपछि देवर्षि नारदले बिन्ती चढाउनु भयो, हाम्री मैयाको विवाह कुनै वरको जन्म हुँदैन, दुवै हात उत्ताना छन्, पाउ स्वयं स्वच्छ अविचारी देखिन्छन्, कुनै पनि लक्षण म देखिरहेको छैन। नारदजीको यस्तो कथन सुनि त्यस गूढ अर्थ बुझ्न नसकी मेनका हिमालय र अन्य सबै खिन्न भए। जो जस्तो भए पनि नारीको पति नै आभूषण हो, पुत्रीको निमित्त पतिको जन्मै छैन। हात सदैव उत्ताना र पाउ व्यभिचारी र अन्य कुनै पनि लक्षण नभएकी पुत्री जन्मनु एक त छोरी, त्यो पनि लक्षणले हीन। यस्ता कुरा सुन्न साथै त्यहाँ उपस्थित सबै छक्क पर्नु स्वाभाविकै थियो। तापनि धैर्य धारण गरेर गिरिराज हिमालयले भने, हे नारदजी, छोरी सबै प्रकारले परिपूर्ण होस्, ठुली भाग्यमानी होस् तापनि छोरीलाई पछि के होला कसो होला भन्ने चिन्ता मातापितालाई रहिरहन्छ। अत तपाईँले आज्ञा भएको सुनेर म त छाँगाबाट लडेर ठुलो दहमा परिसकेँ जस्तो भएँ। मैले हजुरको कुरा राम्रो बुझ्न नसकेको हो कि मेरी छोरी साँच्चै लक्षण नै नभएकी हो त? छोरीको छैठी न्वारन आदिमा आउनु भएको बेला अनेक महर्षि महर्षि देवर्षि राजर्षि सबैले मेरै पुत्रीका भाग्यको वर्णन गरेर जानुभएको थियो। त्यसमा अब कुन बाधा आइलाग्यो? राम्ररी खोतलेर फेरि हेरिदिनु भए उत्तम हुने थियो। मनमा वार्ता पिर पर्यो, सत्य कुरा बुझिएन, बुझाइदिनु भए उत्तम हुने थियो। हिमालयको यस्ता कुरा सुनेर नारदजीले भन्नुभयो, मैले जे जति भने त्यो सबै प्रकारले सत्य कुरा भनेको हुँ, सबै साँचो हो, कुनै कुरा पनि मिथ्या भनेको छैन। तर बुझ्नमा केही फरक परे जस्तो लाग्दैछ, के कुरा बुझ्नु भएन मलाई भन्नुहोस्। नारदजीको कुरा सुनेर हिमालयले भने, देवर्षि, के मेरी पुत्रीको स्वामी जन्मदैन जन्मिने हो?
नारदले भने, हे पर्वतराज, मैयाका पति जन्मेकै छैनन्, किनकि मैयाका पति स्वयं महादेव हुनुहुन्छ र उहाँलाई कहाँ कसले कहिले जन्म दियो? अत हाम्री मैयाका पति जन्मने छैनन् भनेको कुरा सत्य हो। हिमालयले फेरि सोधे, उत्तानो हात भनेको अर्थ के हो? नारदजीले उत्तर दिए, वरमुद्राको हात सदैव उत्तानो नै रहन्छ। अत हामी मैया पार्वती समस्त संसारकी आराध्य देवी हुनाले सबैको निम्ति उनका हात सधैँ उत्तानो वरद मुद्रामा रहनेछ। यो कुरा राम्ररी विचार गरेर भनेको हुँ। हिमालयले अर्को प्रश्न गरे, हे नारद, मेरी पुत्रीका पाउ स्वच्छ व्यभिचारी कसरी भयो? नारदजीले भने, हे गिरिराज, तपाईँकी पुत्री समस्त संसारकी मातृव्रत पूजनीय वन्दनीय रहने हुनाले समस्त देवताहरूका मुकुटमणिको छाया परिरहनाले तथा पाउको छाया मात्र देखिने भएकोले स्वच्छ अविचारी भनेको एक अर्थ हो र दोस्रो अर्थ स्वच्छ भनेको पवित्र र अय भनेको उत्तम भाग्य, त्यसबाट अविचारित भनेको अभिन्न रहने पाउ भएकी भन्ने अर्थ हो। शरीरमा कुनै पनि लक्षण छैन भनेको अर्थ चाहिँ देहमा रहने कुनै एक चिन्ह हो। त्यस्ता चिन्ह हुने व्यक्तिमा सुख दुःख सौभाग्य दुर्भाग्य आयुष्य छोराछोरी धन धान्य सम्पत्ति आदि कुनै कुरा पनि कुन कति परिणाममा विद्यमान छ भन्ने कुरामा ज्ञात हुने हो। तर अपरिच्छिन्न र अपरिमेय सौभाग्यले सदैव पूर्ण रहने तपाईँकी कन्याको देहमा अपरिच्छिन्न परिमेय लक्षण नहुनु पनि स्वाभाविक कुरा हुनाले यस्ता कुनै पनि लक्षण छैन भन्ने मेरो कथनको तात्पर्य हो। बुझ्नुहोस्, तपाईँकी कन्या विश्वम्भर भगवान सदाशिवकी धर्मपत्नी तथा अर्धाङ्गिनी अनि त्रैलोक्यकी जननी मृत भावनी तिनै लोककी कल्याणकारिणी शिवा हुन् भन्ने जान्नुहोस्। अतएव विश्वनाथका साथ तपाईँकी कन्याको संयोग गराइदिनु पर्यो। त्यो तपाईँका लागि एक अत्यन्त महत्त्वपूर्ण काम हो। दक्ष कन्या सतीदेवीको देहपतन भएपछि शिव र शक्तिको वियोग भएको मौका पाएर प्रतापी तारकासुरले समस्त दैवी सम्पदाको उल्टो आसुरी सम्पदाको संसारभरिमा प्रचार प्रसार गरिदिने विश्वको सृष्टि प्रवाह नै नाशतिर लम्कन थालिरहेको छ। अब तपाईँको सत्य प्रयासले शिवशक्तिको मधुर समागम भएपछि सम्पूर्ण विश्वमा फेरि आसुरी सम्पदाको नाश भएर दैवी सम्पदा स्थापना हुनेछ। त्यसैले गर्दा सृष्टिको क्रम विध्वंस हुनबाट जोगिनेछ अनि देवताहरूको कार्य सिद्ध हुन सक्छ। तपाईँकी कन्याको रूपमा अवतार धारणा गर्नुहुन्छ। महाशक्तिको एक अमर वाणी पनि छ। जब जब जहिलेको जस्तै असुरहरूद्वारा आसुरी शक्ति र सम्पदाको प्रसादद्वारा दैवी सम्पदा अथवा संसारमा बाधा उत्पन्न होला, तब तब म अवतार धारण गरेर दैवी सम्पत्ति शत्रुहरूको विनाश गरिदिनेछु अनि दैवी सम्पत्ति स्थापित गर्ने उत्तम अवसर प्राप्त हुनेछ। अत नारद मुनिका यस्ता विचित्र कुरा सुनेर हिमालय निकै प्रसन्न भएर भन्न लागे, हे देवर्षि नारद, यसो बखत तपाईँले मलाई ठुलो कष्टबाट उद्धार गरेर गहिरो पाताल जस्तो खाडलबाट माथितिर ल्याई सप्तलोकको स्वामीकै समान तुल्याइदिनु भयो। आज मेरो मन आनन्दले विभोर भइरहेको छ। तपाईँले लगाएको यस गुणको साटो फेर्न सर्वथा असमर्थ छु। यस गुणको वर्णन गर्न म देव गुरु बृहस्पति हुन सकेको भए अवश्य सक्ने थिएँ। तपाईँ जस्ता त्रिकालदर्शी मुनिको दर्शनको पुण्य प्रताप अमोघ मानिन्छ। अब तपाईँको आज्ञाअनुसार शिवशक्तिको प्रयोग गराउने प्रयासमा, संयोग गराउने प्रयासमा म सहमत र तत्पर रहनेछु। फेरि यस प्रकारको महान कार्यमा तपाईँ जस्ता सुविज्ञ र महान ऋषिहरूको सहायता र सहयोगको सदैव खाँचो परिरहन्छ, किनकि देवताका कार्यको जुन उद्देश्य हो उही नै उपदेश तपाईँको पनि हो। हिमालयका यस्ता वचन सुनेर देवर्षि नारद प्रसन्न भएर बिदा मागी स्वर्गलोकतिर जाँदा भए। त्यहाँ पुगेर देवराज इन्द्र महाराजलाई सबै वृत्तान्त सुनाए अनि सबै काम सफल हुने जस्तो छ, तर अब कामदेवलाई डाक्नु पर्यो। यदि नारदजीले भनेको सुनेर इन्द्रले कामदेवको स्मरण गर्न साथ उनी तत्काल उपस्थित भएर प्रणाम गरे। अनि देवराज इन्द्रले कामदेवलाई भने, हे कामदेव, तिम्रो नाम मनोभव हो। तिमी सबै काम मनका भावका कुरा स्वयं जान्दछौ। त्यसै कारण समस्त देवगणको कल्याणका लागि शिव र शक्तिको मिलन गराउने काम गर। तिम्रो यस काममा मद्दत ऋतुराज वसन्तकोले लिन सक्दछौ। देवराज इन्द्रको आज्ञा सुनेर मनमनै डराएका कामदेव महाराज इन्द्रसित बिन्ती गर्छन्, हे सुरराज, देव दानवहरूको निम्ति भयादायक यस कार्य वा सामग्रीले शिवजी पनि भयभीत होलान्।
भन्न सकिन्न। आशुतोष शङ्करलाई वशमा ल्याउने काम अत्यन्त कठिन छ। फेरि त्रिपुरको अनुग्रह वा क्रोध दुवैका अत्यन्त उच्च श्रेणीका हुन्छन्। कुनै विशेष कुराको आशा राखेर गरेको काममा सामान्य काम बिग्रिन गयो भने त्यसको परिणाम के कसो होला, त्यसमा हजुरको विचार राख्नुपर्दछ। कामदेवको वचन सुनेर देवराज इन्द्र भने, हे काम, यसको उत्तरदायी हामी छौँ, तिमीले डराउनु पर्दैन, आनन्दले जाऊ र काम पुरा गर। हाम्रो परम्परा प्रचलित उखान हुकुमको जवाब छैन र कालको औषधि छैन। यही उक्ति चरितार्थ गर्दै महाराज इन्द्रको आज्ञाले वसन्त रतिका साथै कामदेव मनमनै डराउँदै शिवजीले तपस्या गरेको सुरम्य कुटीका नगिच पुगे। त्यहाँ सङ्गमरमरको एक उत्तम चौतारो, त्यसको नगिचै हरियो दुबोको ठुलो चौर, त्यही शिवको वाहन साँडे उग्राएर आनन्दले बसिरहेको। त्यहाँबाट अल्लिएर अलि पर महादेव जस्तै यक्षक धर्म कुकुमहरूका धुलोले जटाजुट कैला कैला भएका र हातमा बेतको छडी लिएका त्रिपुरीका सेवक विरगलाई देखे। अनि अलि पर किञ्चित चिन्तामा गरिएका तथा शरीरको केही भाग खुलेका उत्तान बन्द मुद्रामा कमल पुष्प जस्ता दुई नेत्र भएका मेरुदण्ड सोझो पारी आनन्दको उत्तम आसनमा पद्मासन बाँधी घाँटी सोझो पारी आफ्ना दुवै नयनले केवल नाकको टुप्पोमा दृष्टि दिनुभएका सिंहको छाला झुन्डाउनुभएका दुवैतिर काँधमा घुटमुटिएका सर्पको मुखबाट निस्केको विश्वरूप अग्निका ज्वालाको कैला भएका जटा र त्यस जटाका वरिपरि औँठी झैँ भएर लर्केका र घुमरिएका केश राशिले झन् सौन्दर्यमा वृद्धि पारेका कम्मरमा पटुका झैँ कसेका त्यो बासुकी नागको पुच्छर र शिर ब्रह्माञ्जली बद्ध दुवै हातमाथि राखी शोभित हुनुभएका दिगम्बर भगवान देवाधिदेव शिव शङ्करको दर्शन पाए। त्यसपछि भ्रमरगणको मधुर ध्वनिद्वारा वरिपरि बगैँचाका बोट बिरुवा हाँगा भिँगा र टुप्पाहरू समेत सुगन्धले गम्किए। अनि वसन्तको सहयोगले पत्नी रति समेत कामदेवको माधुर्य चारैतिर बगैँचाभरि फैलियो। त्यो मौका छोपेर कानको छिद्रबाट भगवान शिवको मनमा सुटुक्क कामदेवले प्रवेश गरे। त्यसका साथै वसन्तको माधुर्यमा आश्रित रति कामलम्बी भावनाले दृढवर्ती शिवजीका मनमा एक प्रकारको हल्लीखल्ली उत्पन्न गरियो। अब गरिहाल्यो। अब विलम्ब थिएन। शिवको हृदयमा एउटा अपूर्व अनुराग उत्पन्न हुन गयो। तत्काल सतीदेवीको बिर्सन खोजेको सम्झना आलो भएर आयो। केही बेरमा बिस्तारै त्यो सतीतिरको अनुराग स्वयं हराएर गयो। अनि भित्रको विघ्न बाधा हटेर लक्ष्य प्रत्यक्ष पार्ने समाधिको भावना जाग्रत भएर आयो। अनि शङ्कर भएर तपस्यामा तन्मय हुनुभयो। वासित्य शक्तिको आधारमा यो विकार कामजन्य हो भन्ने थाहा पाउनुभयो र मनमा नै केही क्रोधित हुनुभयो। फेरि धैर्य गरेर बसी योगमायाको आवरण पर्दा गरिरहनुभयो। उता शङ्करजीको मनमा प्रवेश गरेको कामदेव मन शिलाई त्यहाँबाट निस्कन कठिन परेको थियो। त्यहीँ नै डढेर भस्म हुने स्थिति आइरहेको थियो। तापनि धैर्य धारण गरी अवसर पाउन साथ बाहिर आयो। अनि नगिचैको पारिजातको वृक्ष पुष्प समूह र कमला कोपिलाहरूको अन्तरमा वसन्तका साथ बसी जगदीश्वर शिवका विशुद्ध हृदयमा अमोघ सम्मोहन शरसन्धान गरेर प्रहार गरिदियो। त्यसले गर्दा अचल पर्वत समान धीर भएका शिवजी पनि कामविकारले केही अंशमा क्षुब्ध हुनुभयो। वरिपरिको वातावरण पनि कामदेवको प्रभावले प्रभावित भएको ज्ञात भएपछि शान्त स्वस्थ रुद्रदेवको मुहार क्रोधरूपी अग्निबाट निस्केको भयङ्कर हुङ्कार झन् डरलाग्दो भयो र महारुद्रको तृतीय नयन जसमा अग्निको ज्योति सदैव उम्लिरहन्छ त्यो खुल्यो। चारैतिर हेर्दा नगिचैमै उपस्थित कामदेव देखिएर यो को रहेछ भनी रुद्रदेवले अलि नेत्र ठुलो पारेर हेर्दा त्यहाँ विशाल नेत्रबाट निस्केको अग्निको तेज ज्वालाले कामदेवलाई तत्काल खरानी तुल्याइदियो। अनेक देवताहरू आकाशमा हाहाकार गरिरहेका थिए, तर कसैको केही बल पुगेन। त्यसरी कामदेवलाई भस्म पारेपछि त्यो रुद्रको नेत्राग्निले सम्पूर्ण संसारै भस्म पार्न तत्पर भयो। तर महादेवले संसारको कल्याण विचार गरेर त्यस अग्निको भिन्न भिन्न भाग मिलाएर लगाएर वसन्त, चन्द्रमा, सहकार, पुष्पमाला, भ्रमर, कोकिल, युवतीहरूको हावभाव, कटाक्ष, पान र सङ्गीतको मधुर ध्वनि आदिमा राखेर शान्त पारिदिनु भयो। अनि आफ्ना स्वामी संसारमा सबभन्दा राम्रा र प्रिय भएका कामदेव अकस्मात शिवजी तेजमा भस्म भएका देखि विश्वसुन्दरी रतिदेवी आफ्ना प्रिय बन्धु वसन्तका साथै अत्यन्त करुण विलाप गर्न थालिन्। आखिरमा ऋतुराजले धेरै सम्झाई बुझाई दयालु महादेवका शरणमा जान विनम्र अनुरोध गरेपछि आफ्ना औँठी झैँ बटारिएका केशराशिको जटाजुट मुकुटको रूपमा बाँधेर हातमा भ्रमरहरू झुम्मिएका पुष्पको र सहारको कोमल मर्जरी लिएका कोकिललाई पछि पछि आउन अराई अङ्गमा सुगन्ध चन्दनादिको साटो कामदेवकै भस्म लेपन गरी दुवै हात जोरी निहुरेर त्रिपुरारी महादेवको स्तुति गरिन्। त्यसमा आफ्ना पति स्वयंको व्यक्तिगत कामना आएका र काममा नआएका र आसुरी सम्पदाको नाश गरी दैवी सम्पदाको स्थापना गर्ने कामको विषयमा आशुतोष भगवानलाई शिवलाई शक्तिका साथ समागम गराउने ठुलो उद्देश्य पूर्ण गराउन र सुरराजको आज्ञा पालन गर्न आएको सारा कुरा भनी बिन्ती चढाइन्। यो सबै कुरा स्पष्ट भएपछि भगवान शिवको मनमा रतिका उप दया भाव जागेर आयो अनि आज्ञा गर्नुभयो, हे रति, तिम्रो प्रार्थना र इच्छा अनुसार केही समयपछि कामदेवले पुनर्जन्म लिएर आउनेछन् र तिम्रो उनीसित फेरि समागम हुनेछ। त्यो समय आउनुभन्दा अगाडि तिम्रा स्वामी अनङ्ग नामले संसारमा प्रसिद्ध रहनेछन्। जगदीश्वर महादेवबाट यति आज्ञा भएपछि शिवलाई प्रणाम गरी कामदेवकी पत्नी रतिदेवी हिमालय पर्वतको बगैँचामा गएर उच्च स्वरले पहाड पर्वतहरू समेत पगाल्ने गरेर अथवा वज्रलाई पनि टुक्रा टुक्रा पारस् कि भनेर झैँ गरेर टाँको छोडी चिच्याउन लागिन्। केवल शिवजीको आज्ञा शिरोधार्य गरेकी हुनाले तिनले आत्महत्या जस्तो जघन्य कृत्य गर्ने आँट गरिनन्। त्यसपछि नारद मुनिको पहिलेको कथन अनुसार पार्वती श्री महादेवलाई कन्यादान दिन भनी श्रृङ्गार गर्नलाई वैवाहिक मङ्गल कार्य सम्पन्न तुल्याई उत्तम साइतमा छोरीलाई साथमा लिएर अनेक वन जङ्गल नदी नाला तर्दै शिवजीको खोजीमा पर्वतराज हिमालय गइरहेका थिए। दैव संयोग बीच बाटोमा विलाप गर्दै रोइरहेकी रतिसित भेट भयो। कामदेवलाई अनि हिमालयले कुराकानी गर्दा महादेवले कामदेवलाई भस्म पारेका एक एक वर्णन गरेर विस्तारले सुनाइन् र आफूले उनै कामदेवकी अर्धाङ्गिनी रति भएको कुरा र शिवका कृपाले मेरो पति कामदेव अर्को जीवनमा पाएर आउने बेलासम्म पर्खेर बसिरहनेछु भन्ने पनि जनाइन्। रतिका त्यति कुरा सुनेपछि हिमालयले आफ्नी कन्या पार्वतीको महादेवसित विवाह हुने समय अनुकूल छैन भन्ने अनुमान गरेर छोरीलाई लिएर पर्वतराज आफ्नै घरतिर फर्कन थाले। तर पार्वतीलाई यो ज्ञात भयो कि देवराज देवर्षि नारदको पनि शिव र शक्तिको समागम गराउने सम्पूर्ण उपायहरू असफल भएपछि अब मैले स्वयं नै कुनै शक्तिको उपार्जन नगरेदेखि मेरो इच्छा कदापि पूर्ण हुन सक्दैन। यति विचार गरेर पार्वतीले आफ्ना सखी सङ्गीहरूद्वारा पिता हिमालयसित तपस्या गर्न जाने आज्ञा पाऊ भनी निवेदन गर्न लगाइन्। काँचो उमेरकी कोमल शरीर भएकी सानी पार्वतीको तपस्या गर्दै अनेक कष्टहरू सहन गर्न सक्ने अवस्था नदेखी हे उमा, तिमी यस्तो तपस्या गर्न सक्दिनौ, नजाऊ भनी आज्ञा दिएनन्। हिमालयले पहिलोपल्ट उमा भन्ने सम्बन्ध गरेको हुनाले पार्वतीको नाम एउटा अर्को नाम उमा पनि थपियो। त्यसै बेला अकस्मात आकाशवाणी सुन्यो, हे पर्वतराज, आफ्नी पुत्रीलाई तपस्या गर्ने आज्ञा दिनुहोस्। पार्वती सिद्धिकी मूर्ति हुनाले आफ्नो इच्छा पूर्ण पार्न सफल हुनेछन्। यस्तो आकाशवाणी सुनेपछि हिमालयले हुन्छ भनी पार्वतीलाई तपस्या गर्न जाने आज्ञा दिए। अनि पर्वतराजा आफ्नो महलतिर गए। एक दिन नारद मुनि विष्णु भगवान कहाँ पुगेर अञ्जली जोरी बिन्ती गरे, हे भगवान, हिमालय पर्वतकी कन्या पार्वती 32 लक्षणले युक्त अत्यन्त सुन्दरी छन्। ती कन्यासँग तपाईँ विवाह गर्नुहोस्। नारद मुनिको वचन सुनि विष्णु भगवानले भन्नुभयो, हे नारद, ती कन्या हिमालयले मलाई दिन स्वीकार गर्छन्। अनि नारद मुनिले फेरि भने, हे नारायण, त्यसो कुराको चिन्ता तपाईँले गर्नु पर्दैन, म गएर सबै कुरा मिलाउँछु। यति भनेर नारदजी सरासर हिमालय कहाँ पुगेर देवर्षि नारद आएको देखेर गिरिराज हिमालयले उचित आदर सत्कार गरेर बसाले। अनि नारदजीले भने, हे गिरिराज, तिम्रा कन्या वैकुण्ठनाथ विष्णुलाई देऊ। हिमालयले प्रसन्न भएर भने, हे नारदजी, राम्रो कुरा भन्नुभयो, तपाईँको आज्ञाले आफ्नै पुत्री विष्णु भगवानलाई म दिनेछु। त्यसपछि नारदजी बिदा भएर सबै कुरा विष्णु भगवानलाई सुनाए, आफ्नो आश्रममा गए। त्यसपछि हिमालयले छोरीको विवाह गर्न सम्पूर्ण सामग्री तयार पारी नारद मुनिलाई डाकेर विष्णु भगवान कहाँ पठाए।
सम्पूर्ण ला पठाई लग्नको दिन निश्चय गराएर आफ्ना गुरु वशिष्ठ आदि सबै देवता ऋषिमुनिहरूलाई निमन्त्रणा पठाई डाके। उता विष्णु भगवान पनि पार्वतीसित विवाह गर्न सारा तयारीका साथ हिमालय कहाँ पुग्नुभयो। मेनकाले छोरीलाई वस्त्राभूषणले सुसज्जित पारिरहेकी थिइन्। त्यो तयारी देखेर पार्वतीकी सखी जया, विजया, अजिता, अपराजिता सबैले मिलेर भने, ए सखी, आज तिम्रो विवाह हुन्छ, विष्णु भगवानलाई कन्यादान दिन्छन्। सखीका कुरा सुनेर पार्वतीले भनिन्, म बालककालदेखि नै जगदीश्वर महादेव स्वामी पाऊँ भनी उनीलाई भजिरहेकी छु। अब अरू कसैलाई दिए भने हत्या गरेर मर्नेछु। यति कुरा सुनि सखीहरूले भने, पार्वतीले त्यसो हो भने यहाँ बस्नु हुँदैन, तिमीलाई हामी कसैले पनि नभेट्टाउने स्थानमा लुकाएर आउँछौँ, छिटो हिँड। यति सखीहरूले भनेको सल्लाह मानेर पार्वती उनीहरूकै साथमा घरबाट निस्किन्। उनीहरूले नदी तटको वनमा एकान्त स्थानमा लुकाएर आए। त्यसपछि हिमालयले कन्यादान दिन भनेर पार्वतीलाई ल्याउनु भने, तर उनी घरमा थिएनन्। सबैतिर खोजे तर कहीँ पनि पाउन सकेनन्। गिरिराज त्यो समाचारले निकै आत्तिए अनि गुरु बृहस्पतिलाई सबै कुरा बुझाएपछि बृहस्पतिले यस लग्नमा भएन भने विष्णु आदि देवता सहित भनेपछि सबै देवताहरू फर्केर आफ्ना आश्रममा गए। उता सखीहरूले लुकाएर आएपछि पार्वतीले नदीबाट बालुवा ल्याई त्यसैको शिवलिङ्ग बनाई ठुलो कष्ट सहेर तपस्या गर्न लागिन्। त्यही अवसरमा प्रघोष र दमघोष नामका दुई दैत्य आएर पार्वतीको सौन्दर्यमा मुग्ध भई अनेक थरीका कुचेष्टा गर्न लागे। पार्वतीले थाहा पाएर रिसले हेर्न साथ ती दुवै दानव त्यहीँ भस्म भए। अनि पार्वतीले तपस्या गर्न लागेका देवताहरूले पनि सहजै आँट्न नसक्ने हिमालय पर्वतको कन्दरा नै रोजिन् र एक दुई सङ्गिनीहरूको सेवामा रहेर कठोर तपस्या गर्न लागिन्। पार्वतीको तपस्याले प्रसन्न भएर एक दिन सदाशिव स्वयं प्रत्यक्ष भई आज्ञा गर्नुभयो, हे शैलराज पुत्री, किन मेरो आराधना गरेर यो कन्दरामा बसिरहेकी? आफ्ना इच्छित रूप महादेवको दर्शन पाएर प्रसन्न भएकी पार्वतीले बिन्ती चढाइन्, हे जगदीश्वर, हे शिव, हे विश्वम्भर, मैले सानै उमेरदेखि नै श्री महादेव स्वामी पाऊँ भनी हजुरको नाम स्मरण गरेर बसिरहेकी छु। केवल हजुरलाई धाइरहेकी छु। आज मेरी सौभाग्यले हजुरको दर्शन पाएँ। हजुर मदेखि प्रसन्न हुनुहोस्, मेरो कामना पुरा गरिबक्सियोस्। पार्वतीको यस्तो वचन सुनेर शिवजी आज्ञा गर्नुभयो, हे पार्वती, तिम्रा मातापिताले कन्यादान नदिई मैले तिमीलाई आफ्नी पत्नी भन्नु अनुचित छ। यति सुनेर पार्वतीले फेरि बिन्ती गरिन्, हे प्रभु, त्यसो हो भने अब मैले के गर्नु उचित होला? शिवजीले फेरि आज्ञा भयो, हे हिमालय सुता, यस विषयमा तिमीलाई उपदेश दिन स्वयं विष्णु यहीँ आउनुहुनेछ, उहाँको अर्ती अनुसार काम गर्नु। यति भनेर विश्वम्भर शिव त्यही अन्तर्ध्यान हुनुभयो। अनि पार्वतीले मनमा सन्तोष मानी आफ्नो तपस्याको क्रममा कुनै पनि त्रुटि अथवा बाधा पर्न दिएनन्। आफ्नो नियममा अटल रहेर विष्णुको प्रतीक्षा गरिरहेकी थिइन्। एक दिन अकस्मात गरुडमा चढेर विष्णु भगवान पार्वतीले तपस्या गरेको स्थानमा आउनुभयो। त्यसरी विष्णुको दर्शन पाएर अत्यन्त प्रसन्न भई पार्वतीले स्वागत सम्मान र पूजा गरिन्। पार्वतीको निष्कपट भक्तिले प्रसन्न भएर विष्णु भगवानले आज्ञा गर्नुभयो, हे हिमालय सुता, हे पार्वती, तपाईँले मेरो सम्झना किन गर्नुभयो? तपाईँको मनमा के प्राप्त गर्ने कामना छ, मलाई भन्नुहोस्। विष्णुको यस्ता वचन सुनि पार्वतीले बिन्ती गर्नुभयो, हे नारायण, हे विष्णु भगवान, मैले बालक कालदेखि नै श्री जगदीश्वर महादेव स्वामी पाऊँ भनेर धाइरहेकी छु। अब मेरो यो कामना कुन युक्तिले पूर्ण हुनेछ? यस विषयमा हजुरको अति उपदेश पाउनका लागि हजुरको सम्झना गरेकी हुँ। पार्वतीको यस्तो वचन सुनेर विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पार्वती, व्रत, उपवास, दान, धर्म, जप, तप, तीर्थाटन भन्दा पनि धेरै राम्रो युक्ति छ। त्यसको पालना गर्नाले तपाईँ अवश्य श्री महादेवलाई स्वामी रूपमा पाउन सक्नुहुनेछ। त्यो उपाय म भन्दछु, एकचित्त भएर सुन्नुहोस्। तपाईँले अरू केही पनि गर्नु पर्दैन, केवल श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुहोस्। त्यो व्रत गर्नाले चित्तको पवित्रता र मनको कामना विशेष प्रयास नगरेरै पूर्ण हुनेछ। विष्णु भगवानको यस्ता वचन सुनेर पार्वतीजीले पुनः प्रश्न गर्नुभयो, हे भगवान, त्यो व्रत कसरी गर्नुपर्छ? त्यसको सम्पूर्ण विधि मलाई आज्ञा गर्नुहोस्। पार्वतीको प्रश्न सुनेर विष्णु भगवानले श्री स्वस्थानी परमेश्वरीको व्रत विधि आज्ञा गर्नुभयो, हे पार्वती, श्री स्वस्थानीको व्रत प्रथम शुक्ल पूर्णिमा, पौष शुक्ल पूर्णिमादेखि आरम्भ गर्नुपर्छ। त्यो व्रत आरम्भ गर्ने दिनभन्दा एक दिन अगावै हात पाउका नखहरू काटी स्नान गरेर पवित्र भई एक भक्त एक चित्त रही नित्य मध्याह्न कालमा व्रताङ्ग स्नान गरेर अनि व्रतारम्भ गर्नुपर्छ। नित्य मध्याह्न कालमा श्री महादेवको पूजन गर्नु। माघ महिनाभरि नित्य यो व्रत पालन गरेपछि माघ शुक्ल पूर्णिमाको दिन विशेष सामग्री तयार पारी श्री स्वस्थानी परमेश्वरीको श्रद्धा भक्तिपूर्वक विशेष पूजा गर्नु। आरसी अथवा सुनको चाँदी वा तामाको थालीमा अष्टदल कमलको आकृति वा कर्णिकामा ओम लेख्नु र त्यहाँ श्री स्वस्थानी परमेश्वरीको 8 कोठामा 8 मृतका पूजन गर्नु अनि मन्त्रको प्रतिष्ठावान ध्यान आसन पाद्य उर्गा आचमनम पञ्चामृत स्नान पुनराचमन वस्त्र अलङ्कार चन्दन सिन्दुर अबिर जौ तिल अक्षता फुलमाला धूप दीप नैवेद्य आरती निराजन गरेर जप ध्यान गर्नु अनि जल फल पान द्रव्य आफ्नो शक्ति अनुसार चामर ऐना सौभाग्य सामग्री र अन्य उपचारहरू चढाउनु अनि कपुर र हजार बत्ती बालेर आरती गर्नु अनि नमस्कार प्रदक्षिणा तथा पुष्पाञ्जली गरेर अर्घ दिनु र हात जोडेर ध्यान गर्नु। श्री स्वस्थानी परमेश्वरी कति छन् भने अष्टासु च दलेषु देव मातृकाष्ठ स्थितास्तथा खड्गं त्रिशूलं चोर्धं च अर्धे च वरमुत्पलं चतुर्भुजां त्रिनेत्रां च सर्वालङ्कारभूषितां सुवर्णवद् विकासाभा स्वस्थानी परमेश्वरी। यसको अर्थ खड्ग त्रिशूल वरद मुद्रा तथा नीलकमल बाहुमा लिएकी अष्टदल कमलमा 8 मातृका रूपमा रहेकी 3 नेत्र र 4 बाहु भएकी नाना अलङ्कार वस्त्र धारणा गरेकी पोलेको सुनको जस्तो वर्ण भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीको रूप सम्झेर ध्यान गर्नु। श्री स्वस्थानी परमेश्वरलाई चढाउने विशेष सामग्रीहरू यस प्रकार तयार पार्नुपर्दछ। 108 रोटी मिठाईहरू समेत अनि जौ तिल अक्षता गर्ने र 108 बेली पुष्प कुन्द पुष्प 108 नसके यथाशक्ति सुपारी 108 कुटका पान जात जातका फलफुल र वस्त्र विविध जनै तथा अनेक अलङ्कार सहित पूजाको सामग्री तयार पार्नु। कुमकुम केसर कस्तुरी आदि सबै वस्तुहरू चाहिन्छ। फेरि अनेक प्रकारका सुगन्धित धूपहरू अनि तयार राख्नु आवश्यक छ। फुलका राम्रा राम्रा मालाहरू बनाएर पूजा स्थानमा राख्नुपर्छ। यी माथि बताइएका सबै उपचारहरू श्री स्वस्थानी परमेश्वरलाई अर्पण गरे उच्छिष्ट चण्डालिनीहरूलाई अलिअलि पर सारेर आफूले चढाएका सामग्रीमध्ये सबैबाट आठा आठा झिकेर आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु तथा छोरा पनि नभए मृत छोरालाई दिनु, ती पनि नभए जुन कामनाले व्रत गरिएको हो त्यो कामना पूर्ण होस् भनी नदी गङ्गामा बगाइदिनु, 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरण गर्नु, श्री स्वस्थानी परमेश्वरीको कथा भन्नु अथवा सुन्नु सुनाउनु अनि भजन कीर्तन पनि गर्नुपर्दछ। भक्तिभाव र पवित्र मनले हे ओ व्रत गर्नुभयो भने हे पार्वती तपाईँको कामना अवश्य पूर्ण हुनेछ र श्री महादेव स्वामी पाउनुहुनेछ, यसमा कुनै प्रकारको शङ्का छैन। यति उपदेश दिएर विष्णु भगवान वैकुण्ठ लोक जानुभयो। पार्वतीजीले वैकुण्ठनाथ विष्णुको आज्ञा मानेर पौष शुक्ल पूर्णिमादेखि श्री स्वस्थानी परमेश्वरीको व्रत विष्णुले बताए अनुसार गर्नुभयो र माघ शुक्ल पूर्णिमाको दिन विशेष पूजा गरी रात्रिमा बताए अनुसार गर्नुभयो र माघ शुक्ल पूर्णिमाको दिन विशेष पूजा गरी रात्रिमा जागरण र कीर्तन भजन गरेर अर्को दिन प्राप्त व्रतको साङ्गो पारण गरी हरिहर भगवानको स्मरण गर्नुभयो अनि आफ्नो तपस्याको क्रम पनि त्याग्नु भएन। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमारवस्त्र संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां काम भस्म वर्णन नाम एकादशो अध्याय।